स्वागत छ दोस्रो सेसनमा। दोस्रो, ओके, प्रार्थना गरौँ। कसैले ब्रेक लिन चाहनुहुन्छ भने ब्रेक लिनुहोस्। 2 मिनटको लागि म तपाईँलाई टाइम दिन्छु। ब्रेक लिन चाहनुहुन्छ भने ब्रेक लिनुहोस्।
Recording in progress.
हालेलुया। तपाईँलाई थाहा छ यो टिचिङहरू थुप्रै ठाउँमा हामीले यसलाई फाइल बनाएर पिएफडी बनाएर अनि थुप्रै ठाउँमा मिल्छ भने ब्रदर रोहन तपाईँले हेल्प गरिदिनुहोस् कसरी यो भिडियोलाई चाहिँ फाइलमा बनाउन सकिन्छ। अनि थुप्रैले अहिले पनि म्यासेज आइरहेको छ, आज टिचिङ चाहिँ हेर्न पाइएन, अनि हामीलाई पठाइदिनु होला, उपलब्ध गराइदिनु होला। कतिजना युट्युबमा कुरेर बस्नु भएको रहेछ बिचरा है, लाइभ हुन्छ भनेर। ओ गड, कहिले कहिले मबाट मिस्टेक हुन्छ, मैले एकदमै पछुतो गरेको छु। कतिजनालाई मैले राम्रोसँग इन्फर्मेसन नदिएको कारणले हुनसक्छ। कतिजना फास्टिङ हुनुहुँदो रहेछ, एकदमै मलाई है। कतिजना तपाईँ फास्टिङमा हुनुहुन्छ र फास्टिङमा भएको व्यक्तिहरूलाई म भोलि छ, केही छैन, कहिले कहिले मूल्य चुकाउनुपर्छ। अनि फास्टिङमा हुनेहरूले अन्त्यमा प्रार्थना रिसिभ गरेर जानुहोला। सेवाको अन्त्यसम्मै बनिराख्नुहोस्। ओके, दोस्रो इतिहासको पुस्तकबाट हामी सुरु गर्नेछौँ है त। सुरु गरिहालौँ। हालेलुया। दोस्रो इतिहास 33:6 नम्बर भ्यालु यहाँ पनि तपाईँले देख्नुहुन्छ, नम्बर 33, तर 6 चाहिँ 6 नम्बरमा त्यहाँनिर 6 पदमा के देख्नुहुन्छ तपाईँले? कतिपय बाइबलमा म तपाईँलाई एक दिन देखाउँछु, यशायाह भजन सङ्ग्रह। ओके, नम्बरतिर नजाउँ, अब नेक्रोमेन्सीतिर जाउँ है त। नेक्रोमेन्सी भनेको विशेष मैले त्यो त्यत्तिकै इन्ट्रेस्टिङ बनाउनको लागि बनाएको टपिक्स हो, तर त्यस विषयमा पनि म बताउने छु। जो चाहिँ विचक्राफ्ट तन्त्रमन्त्र गर्नेहरूले चाहिँ त्यस्तो विद्याहरू चाहिँ गर्ने गर्छन्, त्यो चाहिँ रियल हो। त्यस विषयमा म जोड्नेछु। हालेलुया। तयार हुनुहुन्छ? दोस्रो इतिहास 33:6, 6 पदलाई चाहिँ हामीले पढ्नेछौँ। तिनले आफ्नो छोराहरूलाई बेन हिन्नोमको विषयमा आगोमा होम गरे, तिनले टुनामुना गरे र जोखना हेरे, तिनले तन्त्रमन्त्र गरे र भूत प्रेत र पिचासहरू खेलाए। तिनले परमप्रभुको दृष्टिमा साह्रै खराबी गरे र उहाँलाई रिस उठाए। एक राजा हुन्छन्, तिनले चाहिँ परमेश्वरको विरुद्धमा, जो चाहिँ परमेश्वरले खराब ठहराउनु भएको कुराहरू, जो चाहिँ डिमोनिक प्र्याक्टिसहरू हुन्छ, त्यो मध्ये इङ्ग्लिस बाइबलमा चाहिँ पहिलो इङ्ग्लिस बाइबलले छुट्याएको छ, जसमा चाहिँ पहिलो तपाईँले देख्न सक्नुहुन्छ time observe, time observe, time हेर्ने, जसलाई के भन्छ नेपालीमा, जोखाना हेर्ने भन्छ, टाइम हेर्ने। टाइम अब्जर्भर भनेको चाहिँ ठिक टाइममा यसको जन्म हुन्छ, ठिक यस्तो टाइममा चाहिँ यसको यति बजेर यति मिनट, यति बजेर यति मिनटमा शैतानले तपाईँ कतिजनाको चाहिँ हामीलाई यस्तो समय मेनिफेस्ट भएको छ। टाइम अब्जर्भ गर्ने व्यक्तिहरू शैतानले खटाएको हुन्छ। पहिलो तपाईँले इङ्ग्लिस बाइबललाई प्रयोग गर्नुभयो भने त्यहाँनिर पहिलो यहाँनिर शैतानको डिभाइस, शैतानको युक्तिहरूले मानिसहरूलाई, तपाईँहरू कतिजना यस्तो प्रकारको ट्र्यापमा परेको हुन सक्नुहुन्छ। त्यही भएर एकदमै ध्यानसित तपाईँको डेलिभरेन्ससँग सम्बन्धित कुरा हो, तपाईँको फ्यामिलीको डेलिभरेन्स सम्बन्धित कुराहरू चाहिँ यो हुन सक्छ। त्यही भएर म धेरै डेलिभरेन्स र विशेष शैतानका गहिरा कुराहरूलाई खोतल्ने प्रयास गर्नेछु।
जसलाई हामीले जान्यौँ भनेदेखि हामी अलर्ट रहनेछौँ। आमेन। यहाँनिर पहिलो कुरा चाहिँ के लेखेको छ? He observes times. Time observe गर्ने भनेको जस्तै प्रभु येशू आउँदाखेरि यो समयमा आउनुहुन्छ भनेर टाइम अब्जर्भ गर्ने व्यक्तिहरू परमेश्वरका मानिसहरू थिए। पक्कै पनि उनीहरू मूर्ति पूजकहरू थिए, अर्थात् शैतान पूजा गर्ने मान्छेहरू थिए। तर उनीहरूले चाहिँ यो कुरा बुझेका थिए कि जो व्यक्ति यो टाइममा आउनुहुन्छ, यो ताराको समयमा आउनुहुन्छ, त्यो चाहिँ संसारको राजा भई जन्मने हुनुहुनेछ भनेर उनीहरूले चाहिँ दर्शन गर्न गएको। टाइम अब्जर्भ गर्दाखेरि सबैभन्दा महान व्यक्तित्व उनीहरूले टाइम अब्जर्भर भन्छ क्या त्यसलाई। त्यो चाहिँ परमेश्वरको मानिसहरूले गर्नुपर्ने ठाउँमा शैतानी मानिसहरूले, शैतानका मानिसहरूले प्रयोग गरेर त्यसलाई विकृत गर्न सक्छ। कुनै इम्पोर्टेन्ट व्यक्ति आउँदैछ भने, कुनै इम्पोर्टेन्ट व्यक्तिको जन्म हुँदैछ भने त्यो कुरा चाहिँ परमेश्वरलाई मात्रै थाहा हुन्छ। अर्थात् कोही कोही त्यस्तो वरदान भएको व्यक्ति जसलाई वाचर्स भन्छ, अर्थात् तपाईँले हबकुक 2 अध्यायमा चाहिँ हबकुकलाई चाहिँ वाचर्सको रूपमा तपाईँले त्यो चाहिँ टाइम अब्जर्भ गर्ने। ल यस्तो टाइममा चाहिँ यति समयमा चाहिँ यो समयमा तपाईँले थुप्रै ज्योतिष विद्याहरू देख्नुहुन्छ शैतानिक रेममा, उनीहरूले टाइमको प्रयोग गरिरहेको हुन्छ। टाइम अब्जर्भ गर्ने चाहिँ घृणित कार्य हो। हामी विश्वासीहरूले परमेश्वरबाट त्यो नलेज डाउनलोड गरेर त्यसलाई प्रयोग परमेश्वरले अनुमति दिनु भएर ट्रस्टेड व्यक्तिलाई मात्रै त्यस्तो प्रयोग गर्न दिनुहुन्छ, जो चाहिँ हबकुक म मेरो पहरामा उभिराख्नेछु, इङ्ग्लिस बाइबल वाचर्स, वाच गरिराख्ने, हेरिराख्ने, टाइम कतिखेर के हुन्छ, स्पिरिचुअल रममा हुने कुराहरू, आत्मिक संसारमा हुने कुराहरू, यो चाहिँ अहिले तंत्रमन्त्र गर्ने, टाइम अब्जर्भ गर्ने व्यक्ति, यो विश्वासी कतिखेर जागा रहन्छ भनेर तपाईँको लागि टाइम अब्जर्भ गर्ने व्यक्तिहरू हुनसक्छ। यो कहिले फास्टिङ बस्छ, फास्टिङको बेला मलाई गाह्रो भयो भन्नुहुन्छ, किनभने तपाईँले फास्टिङको बारेमा बढी इन्फर्मेसन दिनुभयो भने तपाईँलाई फास्टिङमा गाह्रो हुने, झन् एट्याक हुने हो। त्यस कारण प्रभु येशूले चाहिँ फास्टिङको समयमा ढोल नपिट भन्नुभयो। बुझ्नु हुँदैछ? फास्टिङको बेलामा कतिजनालाई गाह्रो हुन्छ? गाह्रो हुन्छ हो, किनभने हामीले पहिले ढोल पिट्छौँ। हिजो एकजना बहिनी आज आउन सकेन, त्यो बहिनी हिजो राति एकदमै होइन उसलाई गाह्रो भइरहेको थियो फास्टिङको समयमा। यो हामीले एकदम, त्यही भएर तपाईँ एकदमै सचेत हुनुपर्छ। यो चाहिँ हामीले विशेष गरेर वारफेयरको लागि सामूहिक फास्टिङ बसेको, तपाईँको व्यक्तिगत फास्टिङमा कहिले पनि नबताउने गर्नुहोस्। टाइम अब्जर्भ गर्ने, अङ्कुर निरोला मिनिस्ट्रीमा यस्तो तन्त्रमन्त्र गर्ने व्यक्तिहरूको विषयमा तपाईँले सुन्नु भएको छ। तपाईँ प्रार्थना गर्न नसकोस् भने तपाईँलाई निगरानी गर्ने शैतानद्वारा कन्ट्रोल गरेका आत्मा भएका मान्छेहरू हुन्छन्। त्यही भएर तपाईँलाई दुःख हुन्छ रातिको समयमा। तपाईँ विशेष काम गर्न जाँदै हुनुहुन्छ भने तपाईँको कामलाई टाइम अब्जर्भ गर्ने कुरा चाहिँ विकेट हो। हो, त्यस्तै काम चाहिँ राजा मनस्सेले त्यस्तो प्र्याक्टिस गरे, टाइम अब्जर्भ, जसलाई चाहिँ नेपालीमा भन्दाखेरि के भन्छ, जोखाना हेर्ने समय के भन्छ होला? ज्योतिषशास्त्रको कसैलाई थाहा छ? पुरानो मान्छे यति बजेर यति जन्ममा, यति बजेर यति बजे भनेर उनीहरूले टाइमहरू तोकिदिन्छ। कसैलाई एक्सिडेन्ट गराउनु छ भने उसले टाइमहरू तोकिदिन्छ, यति बजेर यति मिनटमा यति सेकेन्डमा चाहिँ यहाँनिर एक्सिडेन्ट भएर यो मर्नेछ भनेर टाइम कन्ट्रोल गर्छ। टाइम त्यस्तो समयलाई परमेश्वरको मानिसहरूलाई के भन्छ? वाचर्स भन्छ। वाचर्स। जस्तै म रातिको 12 बजे तपाईँहरूको लागि जागा बसेकै हुन्छु। आमेन। मेरो काम हो। यदि म जागा बसिनँ भने तपाईँ कतिजनाको बहुत बेहाल नराम्रो हुन्छ। त्यही भएर तपाईँले आदर गर्ने गर्नुहोस् स्पिरिचुअल फादरलाई। तपाईँ कतिजनाको कतिजना तपाईँ अरे लास्को रामान ब्राबासे, म त्यत्तिकै तपाईँहरूलाई चाहिँ मिनिस्ट्रीमा बोलाएको छैन। तपाईँहरूलाई परमेश्वरले त्यत्तिकै तपाईँलाई परमेश्वरले एभ्री नाइट मलाई जगाउनुहुन्छ। यदि म जागिनँ भने म एक हप्ता आराम गरेर मजाले घुम्न हिँडेँ भने तपाईँहरू कतिजना नि बहुत लथालिङ्ग भएर आउनुहुन्छ, किनभने त्यसले तपाईँलाई बारम्बार मार्न चाहेको कारण तपाईँ यहाँ पालमा लुक्न आउनु भएको छ। हालेलुया।
यस, एउटा वाचस म रातिको 12देखि 2 बजेसम्म, कहिलेकाहीँ 3-4 बज्छ, कहिले कहिले। तपाईँलाई थाहा छ जोसुवा, म जतिजना परमेश्वरको सेवक, प्रभु येशूको सेवा गर्ने व्यक्तिहरूलाई नि कतिजना मान्छेहरूको बोझ लिनु हो। जोसुवाले कतिजनाको बोझ लिगेको छ, कतिजनाको दुःख बोकेको छ उसले। तपाईँलाई थाहा छ कतिजनाको दुःख। मलाई यहाँ अहिले केही कुरा झुन्डेको जस्तो भइरहेको छ, त्यो तपाईँहरूको बोझ हो, मेरो आफ्नो केही पनि छैन। तपाईँहरू कतिजनाले कतिजना यस यो कुरा बुझ्नुहुन्न। किन सेवकहरूलाई कतिपय कुरा तपाईँले सेवक बनेर एक महिना सेवकाईमा तपाईँले कसैलाई डेलिभरेन्स प्रार्थना गर्ने सुरुवात गर्नु, त्यही भएर मैले अनुमति दिँदिनँ अनमेच्योर व्यक्तिहरूलाई, खत्तम हुन्छ। कतिजनाको समस्या हामीले बोक्ने हो, त्यसले हिर्काउन चाहने चाहिँ तपाईँलाई हो। अनि तपाईँ यहाँ मसँग लुक्न आउनुभयो। विशेष करार भनेको त्यही भएर तपाईँले अफरिङ पठाउनुहुन्छ, त्यो करार हो, तपाईँको ब्लड हो, तपाईँको ब्लड यहाँनिर सेक्रिफाइस भइरहेको छ। आमेन। त्यही भएर भन्छ मैले अफरिङको लागि कन्जुस नगर्नुहोस्। तपाईँको ब्लड यहाँनिर अल्टरमा मैले बनाएको किङ जिजस सेवकाईमा बनाएको अल्टरमा त्यो ब्लड आइरहेको छ, अनि त्यो ब्लड देखेर परमेश्वरले कभर गर्नु भएको छ। हालेलुया। त्यही भएर तपाईँले त्यत्तिकै जोडेन, मुखले मात्रै जोडेन, त्यो हुँदैन। कतिजना त अझै राम्रोसँग करारमा आउनै भएको छैन, त्यही भएर तपाईँले दुःख पाउने हो। एक दुईजना बाहेक, एक दुईजना एकदमै राम्रो हुनुहुन्छ। कतिजना मेरो मण्डलीको लागि होइन, अरूको मण्डलीको लागि अब तपाईँको पास्टर बाबालाई भन्नुहोस्, मेरो मण्डलीको लागि मैले अब जसै म काठमाडौँ प्रार्थना हुनेछ, म 3-4 घन्टा राति जागा रहनेछु। मेरो मण्डली मसँग विशेष स्पेसल करारमा हिँड्न चाहने, विशेष गरेर कपिलवस्तु मण्डलीको लागि जसले मलाई हरेक दुःख सुखमा साथ दिनुभएको छ। अरू पनि हुनुहुन्छ, तर यो नगर्नुहोस् कि तपाईँले जस्ट यस्तो मात्रै काम लाग्दाको भाँडो नचाहिँदाको ठाडो नगर्नुहोस्। त्यस्तो गर्नु भने दुःख पाउनुहुन्छ। यो सेवकाई मलाई चाहिन्छ, यो सेवकाईको कभरिङ मलाई चाहिन्छ। त्यही भएर यो डिमनको डिभाइसहरू हो, तपाईँलाई खतम गर्नको लागि हर दिन हर रात उसले प्रयास गरिरहेको छ, मार्छ तपाईँलाई। त्यही भएर परमेश्वरले जादु टुना गर्नेहरूलाई देश निकाला गर्न लगाउनु भयो पुरानो समयमा। यहाँ तिन चारवटा कुरा छ। टाइम अब्जर्भर, तिनीहरूले चाहिँ टाइम, यो कुरा चाहिँ परमेश्वरको दृष्टिमा घृणित कुरा हो। अर्को के छ? इङ्ग्लिस बाइबल टाइप गरिदिनुहोस्। यहाँ चाहिँ विशेष तिन चारवटा कुराहरू छ। फ्यामिलियर स्पिरिट छ, टाइम अब्जर्भ। अब नेपालीमा मैले यसलाई भन्न सकिनँ, अब सबै जादु टोना गर्ने भनिदिएको छ, कसरी छुट्याउने? टाइम अब्जर्भ गर्ने भनेको समयहरूलाई टाइम अब्जर्भ भनेको छ कि छैन? इङ्ग्लिस बाइबल पढ्नुभयो? 2 Chronicles chapter number 33 verse number 6, verse number 6. रे बाबा रासको नमीन ब्रा हासिल ब्रा लेसको रबान ब्रे नासोल फ्रे। Hallelujah. Thank you Jesus, thank you Jesus. Give you the praise. Time observe गर्ने। अर्को एन्चान्टमेन्ट्स हुन्छ। एन्चान्टमेन्ट्स भनेको फरक फरक तरिकाले शैतानले तपाईँलाई पासोमा पारिरहेको हुन्छ, त्यसलाई तपाईँले जान्नु पर्यो। जस्तै एन्चान्टमेन्ट भनेको चाहिँ त्यो चाहिँ एउटा मोहनी विद्या, तपाईँलाई आकर्षण गर्ने, तपाईँलाई त्यसमा एकदमै लालाइज बनाउने एन्चान्टमेन्ट्स भनेको छ। अर्को विचक्राफ्ट भनेको छ, अर्को फ्यामिलियर स्पिरिट भनेको छ, अर्को विजार्ड्स भनेको छ। इङ्ग्लिस बाइबल पढ्दै हुनुहुन्छ? दोस्रो इतिहास 2 क्रोनिकल्स च्याप्टर नम्बर। त्यही भएर तपाईँले कुन प्रकारको डिमनको औजारले तपाईँले कन्ट्रोल गरेको छ त्यो तपाईँले जान्नु भएन भने, मैले अघि दुईटा तिनवटा कुराहरूबाट यसमा आफैले छुटकारा पाएको छु। जब यो बारेमा मैले अध्ययन गरेँ, पवित्र आत्माले भन्नुभयो यो इन्चान्टमेन्ट हो, यो चाहिँ इन्चान्टमेन्ट हो, यसलाई तुरुन्तै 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 डिक्लेयर गर, तुरुन्तै यसलाई खारेज गर।
खारिज गर्ने बित्तिकै त्यो कुरा चाहिँ उत्तिखेर हुन आएको छ। आमेन। एन्चान्टमेन्ट भनेको जस्तै मोहनी विद्या भन्छ क्या नेपालीमा, के भन्छ अब नेपालीमा खास वर्ड पाएँ। एन्चान्टमेन्ट भनेको तपाईँलाई लालाइज बनाउँछ, त्यसमा तपाईँलाई बढी चाहिँ त्यसमा तपाईँलाई त्योप्रति त्यसको पछि लाग्ने गराउँछ। अर्को विचक्राफ्ट, विचक्राफ्टको बारेमा हामी सिक्नेछौँ। फ्यामिलियर स्पिरिट भनेको छ, फ्यामिलियर स्पिरिट जो चाहिँ प्रेरितको पुस्तकमा। अर्को विजार्ड्स अर्थात् लिजार्ड्स, लिजार्ड र विजार्ड भनेको छेपारो जस्तो एउटा स्पिरिट हुन्छ। अब यिनीहरूको आफ्नो औजार छ। टाइम अब्जर्भ गर्नेले तपाईँको टाइमलाई पत्ता लगाउँछ, यो कहिले विदेश जाँदैछ, यसको भिसालाई कसरी रोक्ने, टाइम अब्जर्भ गर्ने, तपाईँको कामहरूलाई खतम गर्ने, तपाईँको कतिपय कामहरूलाई डिले गरिदिनको लागि टाइमहरू अब्जर्भ गर्ने स्पिरिटहरू हुन्छ। त्यस्तो व्यक्तिहरूलाई, मानिसहरूलाई शैतानले चलाएको हुन्छ। तर परमेश्वरको मानिसहरूले आफ्ना मानिसहरूलाई सुरक्षाको लागि, कभर गर्नको लागि रातको पहरामा खडा हुने व्यक्तिलाई के भनिन्छ? वाचर्स। तर ठिक उल्टो शैतानले नै त्यही प्रयोग गर्ने हो, त्यही मेथड प्रयोग गर्ने हो। जस्तै तपाईँ राति सुतेको बेला म जागेर आएर प्रार्थना गर्छु भने शैतानको मानिसहरूले तपाईँलाई कन्ट्रोल गर्नको लागि उनीहरूले होइन टाइम अब्जर्भ गर्ने, टाइमहरू, टाइम तपाईँको जन्म, हाम्रो बाबु जन्मँदाखेरि नि अस्ति म छक्कै परेँ, डक्टरले बोलाएको छ बुधबार, परमेश्वरले हुन दिनुभयो अचानक सोमबार 3 घन्टाभित्रमा। हालेलुया। भनेपछि हाम्रो बाबुको जन्म एकदमै खास छ, केही गर्दै थियो। गुरुआमाले सुन्नुहोस् ध्यानसँग, यदि कसैको जन्म कम्प्लिकेट भइरहेको छ जन्ममा, बुधबार डक्टरले हामीलाई लेखेर दियो बुधबार आउनुपर्छ, अहिले नर्मल सबै कुरा ओके छ, तर परमेश्वरले यति छिटो गरिदिनु भयो कि सोमबार नै, किनभने बुधबार सबै आउट भइसक्यो, मैले लाइभमा पनि भने, अनि परमेश्वरले सायद बुझ्नुभयो अब यो बालक आउँदा यो बालक स्पेसल एनोइन्टेड, एक एनोइन्टेड व्यक्ति भएर आउँदैछ, एनोइन्टेड व्यक्तिको घरमा चाहिँ यो आउँदैछ। हामी सक परिरहेका छौँ। जोरले ताली बजाऊ, हालेलुया। परमेश्वरले मलाई आज मात्रै भन्नुभयो कसैले तेरो बाबुको जन्मको लागि स्प्रेड। अनि बुधबार या बिहिबार चाहिँ हाम्रो बाबु एकदमै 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 रोयो, एकदमै। गुरुआमाले हाम्रो घरमा बाख्राहरू काटेर बलिदान गरेको चाहिँ देख्नुभयो। त्यो दिन चाहिँ शैतानले ठुलो एउटा षड्यन्त्र रच्दै रहेछ। Thank God, oh yes प्रभु धन्यवाद तपाईँलाई, हालेलुया। जुन दिन डक्टरले बोलाएर घर ल्याउनु पर्ने दिन चाहिँ बाबु यति रोयो कसैलाई सुत्न दिएन, म पनि सुत्न सकेन, मैले प्रार्थना नै गरिनँ। गुरुआमा डराउँदै आउनुभयो, बाबु यति रोएको छ, यति रोएको छ, न्यु बोर्न बेबी अहिले आएको बच्चा चाहिँ बहुत रोयो थियो, बहुत रोयो, बहुत रोयो। गुरुआमा त्यसैको राति चाहिँ बलि एकदमै बोकाहरू काटेर मेरो घरको अगाडि राख्न ल्याएको, अनि त्यो टाउकोहरू नाचिरहेको, बोकाको टाउकोहरू नाचिरहेको चाहिँ त्यस्तो दर्शन देख्नुभयो। अनि म प्रार्थनामा थिइनँ त्यतिखेर, मैले भने यसलाई म क्यान्सल गर्नुपर्छ। राति 12-1 बजेको थियो बाबु रुन सुरु गरे, बाबु चाहिँ 12 बजेबाट सुरु गरेको रुन 11 बजेबाट, राति 1:30 2 बजेदेखि म प्रार्थनामा छु, साँझ बिहान 6 बजेसम्म। यति लडाइँ भयो, यति लडाइँ भयो, पुरा हान्दैछ सोला, पुरा महसुस गर्दैछु मैले केहीले घोचेको जस्तो, तपाईँलाई नै हुन्छ होला कतिजनालाई घोचेको जस्तो, कतिजनालाई गाह्रो अप्ठ्यारो, यति वारफेयर भयो। अनि लास्ट 6 बजेपछि बाबु पनि शान्त भयो, अनि प्रत्येक कुरा चाहिँ एभ्रिथिङ ठिक हुन थाल्यो। हालेलुया। यो परमेश्वरले, मैले यस बारेमा अध्ययन गर्दाखेरि मैले बुझेँ, किनभने डक्टरले दिएको डेट बुधबार थियो, तर परमेश्वरले यति क्विक भयो कि गुरुआमा र म सँगै कुराकानी गरेर बुधबार जाने सरसल्लाह गरेर नास्ता खाएर चियापानी खाएर सुतेको आइतबार साँझ, सोमबार बिहान त गुरुआमालाई अचानक ल हस्पिटल लानुपर्ने। My God, शैतानले ठुलो योजना बनाएको रहेछ। यदि तपाईँको जन्म कम्प्लिकेटेड छ, तपाईँ विशेष जन्ममा तपाईँलाई कसैले जस्तै मोसालाई घरबाट फालेको हुन्छ, विशेष तपाईँको जन्म चाहिँ एकदमै विशेष प्रकारले एकदमै कम्प्लिकेट भनेको तपाईँलाई जन्मने बित्तिकै कसैले इग्नोर गरेको हुन्छ। जस्तै हाम्रो एकजना पास्टर हुनुहुन्छ स्पिरिचुअल सन, उहाँलाई पाउनु बित्तिकै झाडीमा फालिदिएको छ।
अहिले परमेश्वरले चुन्नु भएको छ। जोडले ताली बजाउँ, उहाँको जीवनबाट बहुत ठुलो काम हुनेछ। हालेलुया। यदि तपाईँको जन्म कुनै न कुनै प्रकारले कम्प्लिकेटेड छ भने तपाईँ विशेष खास व्यक्ति हो, चुनिएको व्यक्ति हो, बाबा आमाबाट टाढा रहनु भएको छ। हालेलुया। टाइम अब्जर्भ गर्ने। त्यही भएर तपाईँको कतिपय कुराहरू किन भन्नुहुन्छ तपाईँले विदेश जाने डेट, किन भन्नुहुन्छ तपाईँले कुन देशमा भिसा लगायो? जति नै तपाईँ फायर प्रार्थना गर्ने विश्वासी हुनुहोस् न, तपाईँलाई रोक्नु छ भने उसले रोकेरै छाड्छ। तपाईँले त्यस्तो कुराहरू नबताउनुहोस्। टाइम अब्जर्भ गर्ने स्पिरिटहरू छ। दोस्रो चाहिँ एन्चान्टमेन्ट स्पिरिट हुन्छ। एन्चान्टमेन्ट भनेको चाहिँ यो स्पिरिटको बारेमा लेखिएको छ। एन्चान्टमेन्ट भनेको चाहिँ नेपाली अर्थ चाहिँ आकर्षण गर्छ तपाईँलाई, धेरै प्रेममा पार्ने शक्ति हुन्छ त्यसमा, जादुमय प्रभाव हुन्छ। जादु प्रयोग गर्ने प्रक्रिया भनेको खालि तपाईँलाई जस्तै तपाईँलाई तास लटरीको आदत छ भने त्यो एन्चान्टमेन्ट हो। तपाईँलाई यसरी यसरी कङ्गाल बनाउँछ, तपाईँलाई लटरी किनिराख्ने। लटरीको बारेमा थाहा छ? ओके, लटरी भनेको चाहिँ तास जुवा खेल्ने व्यक्तिहरू देख्नु भएको छ तपाईँ घरमा वरपर? मरो मान्दैनन् छोड्न हो, त्यति मोहमा लैजान्छ के त्यो एन्चान्टमेन्ट। जादुगरहरूले किन प्ले कार्ड युज गर्छ? तासको पत्ता। सिक्रेट खोलौँ? नै नखोलौँ होला, नखोलौँ भयो। लटरी, तास, जुवा, डुइङ अगेन एन्ड अगेन, जे कुरा बारम्बार तपाईँले केही पाउनु, जस्तै लटरी पर्छ भनेर तपाईँले लाखौँ खर्च गर्नुभयो लटरी। जस्तै हाम्रो बुवाले पहिला खेल्नुहुन्थ्यो, धेरै खेल्नुहुन्थ्यो, छोड्नुभयो, thank God. Lottery परेर 1 करोड पायो भने कामै गर्नु पर्दैन जिन्दगी। त्यस्तो भएको छ संसारमा, अनि हामीलाई पनि त्यो चाहिँ आइहाल्छ। कहिलेकाहीँ अजमाउनुहोस्, मैले न भन्दिनँ, कहिले कहिले ट्राई गरौँ न भन्नुहोस्, केही छैन। तर अब पर्छ कि परेरै म 1 करोड पऱ्यो भने जीवनभरिको कमाइ सबै घर खेत सबै हुँदा पनि लटरी किन्न छोडेको हुँदैन। त्यो चाहिँ एन्चान्टमेन्ट हो। एन्चान्टमेन्ट भनेको अर्को मोहनी हुन्छ। मोहनी चाहिँ तपाईँलाई लाग्न सक्दैन कि लाग्दैछ? मोहनी सबले भन्नुहोस्, याकुबको घरानालाई जादु टोना लाग्दैन। अब जादु टोना एन्चान्टमेन्ट फरक हो, फरक हतियार, कपडा, सेलिब्रेटी क्रस भन्छ। कुन हिरो मनपर्छ, कुन हिरोनी, कुन मोडल, एकचोटि नजिक जान। एन्चान्टमेन्ट भनेको तपाईँलाई एकजना भाइले भन्थ्यो मलाई यहाँ कोठी भएको होइन केटी चाहिन्छ चाहिन्छ, यहाँनिर कोठी भएको, यहाँ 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 हो, यहाँ कोठी, यहाँ यहाँ अर्को केटी छ नि त, कोठी छ यहाँ कोठी, त्यसले छोडेर जान्छ, फेरि भन्छ तँलाई त अर्को केटी छैन, होइन कोठी छ कि छैन, कोठी चाहियो अरे यहाँ। एन्चान्टमेन्ट बुझ्दै हुनुहुन्छ? केही कुराले तपाईँलाई विश्वासी हो, तपाईँलाई डाइरेक्ट मोहनी लगाउन सक्दैन, तर केही कुराले तपाईँलाई अगेन एन्ड अगेन प्रभाव पार्दैछ। कोठी छ भन्दै हुनुहुन्छ भने यहाँ कोठी भएको चाहियो अरे, अरू केटी होइन अरे। एन्चान्टमेन्ट यो एउटा प्रभाव हो, शैतानले स्पिरिटले यो गरेको छ। त्यही प्रकारको चाहियो, एउटाले छोडेर जान्छ। कैयौँ रिलेसनसिप त्यस्तै प्रकारको, त्यस्तै गन्ध भएको, त्यस्तै प्रकारको भन्दै हुनुहुन्छ, त्यही जिउडा सिक्स प्याक, सिक्स कपाल सिल्की, यस्तो होइन, यस्तो प्रकारको कपाल। एन्चान्टमेन्ट, तपाईँ त्यो प्रभावमा परिसक्नुभयो। त्यही भएर यहाँनिर अर्को के लेखेको छ, इङ्ग्लिसमा लेख्ने प्रयास गर्नुहोस्। पहिलो टाइम अब्जर्भर, दोस्रो एन्चान्टमेन्ट भनेको, एन्चान्टमेन्टलाई के भनेको छ? एन्चान्टमेन्ट। एन्चान्टमेन्ट भनेको तपाईँलाई प्रभाव बेसी पार्छ। रातो कपडा, पहिला म हिन्दू हुँदा र विश्वासी हुँदा नि कसै कोही राम्री दिदीबहिनीले रातो कपडा लायो भने मैले, तपाईँलाई थाहा छ, गुरुआमालाई थाहा छ, गुरुआमा आएर मैले त्यो विश्वासी हुँदा पनि रातो कपडा लगाएको, रातो साडी लगाएको, रातो कपडाले मलाई धेरै प्रभावित पार्थ्यो पहिला हिन्दू हुँदाखेरि। कोही दिदीबहिनीले त्यो सेड्युसिङ नै रहेछ। अनि अहिले चाहिँ मलाई रातो कपडा लगाएको त्यति मलाई केही फरक पर्दैन, नराम्रो पनि लाग्दैन, त्यति राम्रो पनि त्यस्तो ठिक्कको लाग्छ। पहिला रातो कपडा कसैले कुनै दिदीबहिनी लगाएको देख्थ्यो भने चाहिँ म पछि लाग्थेँ। त्यो चाहिँ के रहेछ? एन्चान्टमेन्ट। पहिला विश्वासी नहुँदै, बुझ्दै हुनुहुन्छ? जस्तै मोबाइलमा तपाईँलाई मोबाइल खालि स्क्रोल गरिराख्नुहुन्छ 4-5 our, time बितेको पत्तै हुँदैन। त्यसको प्रभाव तपाईँलाई त्यहाँनिर उसले मोहमा पारेको छ। एन्चान्टमेन्ट भनेको खास नेपालीमा भन्दा मोहनी लगाउनु भन्ने हुन्छ है। यहाँ कतिवटा छ? अर्को के छ? एन्चान्टमेन्ट भनेको छ। अनि युज्ड विचक्राफ्ट, युज विचक्राफ्ट स्पष्ट छ, त्यसलाई विचक्राफ्ट, फ्यामिलियर स्पिरिट भनिन्छ, जुन चाहिँ यहाँनिर सबै कुरा प्रयोग भएको छ है। पहिलो शमूएल 28:7, पहिलो शमूएल 27:7 देखि म पढ्नेछु। यसैले उनले आफ्नो सेवकलाई भने, मेरो निम्ति कुनै एउटा तन्त्रमन्त्र गर्ने स्त्री खोजिदेऊ र म त्यस कहाँ गएर सोधपुछ गर्नेछु। इन्दोरमा त्यस्ती स्त्री छे भनी उनका सेवकहरूले उनलाई बताइदिए। मेरो निम्ति एउटा फ्यामिलियर स्पिरिट भनेको छ। दोस्रो इतिहास 33 छ। यो फरक प्रकारको हतियार हो। तपाईँलाई खतम गर्न, तपाईँलाई पासोमा राख्नलाई यो फरक प्रकारको हतियार हो। एउटा चाहिँ कस्तो प्रकारको स्पिरिट हुन्छ भने फ्यामिलियर स्पिरिट, तन्त्र मन्त्र गर्ने भनेको छ। त्यो स्पिरिटले के गर्छ भने मरेका मान्छेहरूसँग कम्युनिकेट गर्छ, मरेका मान्छेहरूसँग, जसलाई नेक्रोमेन्सी भनिन्छ। त्यो चाहिँ रियल हुन्छ। तपाईँले देख्नु भएको छ? कोही चाहिँ के बिउताउने भन्छ, तपाईँले के भन्छ त्यसलाई? त्यो रियल हुन्छ है, रियल हो। कोही कोही नक्कली हुन्छ, तर रियल पनि हुन्छ। मैले देखेको छु, मरेको मान्छे स्वयं होइन आएर कुराकानी गर्छ आत्मामा आएर। त्यसलाई के भन्छ इङ्ग्लिसमा? नेक्रोमेन्सी, पितृ बोलाउने। ओके, पितृ बोलाएर कुरा गर्ने, जो चाहिँ मरिसकेको हुन्छ। तर बाइबलमा पनि नेक्रोमेन्सी छ कि छैन होला? ल, कतिको स्मार्ट हुनुहुन्छ। ल, मसान बिउताउने अलि होइन होला। मरेकोलाई मसानै भन्छ। छ छ छ छ, बाइबलमा पनि छ, नेक्रोमेन्सी छ। कहाँ? जस्तै पहिलो शमूएल, यो त अब शैतानकै ऱ्याममा भयो। गडली ऱ्याममा चाहिँ मरेको मान्छे आएको छ, यो चाहिँ शैतानको ऱ्याममा भयो। जस्तै शमूएललाई बोलाइदेऊ भन्नु चाहिँ त्यो चाहिँ डिमोनिक ऱ्याममा भएको व्यक्ति। न न न, लाजरस आएर त्यो त बिउतेको छ, त्यो पुनः फेरि आत्मामा गएको छैन। मोसाको मृत्यु भएको विषयमा बाइबलमा लेखेको छ कि छैन? अनि मोसा आएर कोसँग कुरा गरेका छन्? त्यो पनि त्यही त शैतान। हरिला ब्राखा सिन ब्रो नभाषा। ठिक छ, एलिया चाहिँ मरेका होइनन्, उनी चाहिँ आत्मामा, तर पनि उनको आत्मा। त्यही भएर शैतानले सबै इमिटेटिङ गरिरहेको छ। मेरो प्रियहरू, शैतानसँग त्यो एबिलिटी छ, मरेकाहरूलाई उसले ल्याएर आफ्ना मान्छेहरूलाई, ऊ आफैले त्यो सक्दैन, आफ्ना मान्छेहरूलाई त्यो ज्ञान दिएर, त्यो प्रकारको चाहिँ शक्ति दिएर उसले मरेका मान्छेहरूलाई बोलाएर होइन उसले कुराकानी गर्न सक्छ, त्यो विद्या हासिल गर्न सक्छ। शैतानले कपी गर्छ भनेपछि नेक्रोमेन्सी नबनाऊ त्यसलाई। परमेश्वरको ऱ्याममा पनि प्रभु येशू डाँडामा जानुहुँदा चाहिँ वर्षौँ अगाडि मोसाको मृत्यु भएको रेकर्डै हुन्छ, छ कि नै? मोसाको मृत्युको बारेमा जा गएर त्यहाँ मर, याद छ? टुवा गर्दै हुनुहुन्छ। भनेपछि प्रभु येशू पनि परमेश्वरले जो चाहिँ विश्राम गरेको व्यक्तिलाई ल्याएर बोल्न सक्नुहुन्छ भने शैतानले पनि सेम कुरा इमिटेट गरिरहेको छ भने त्यो रियल हुन्छ। बाइबलमा त्यही कुरा उल्लेख गरेको छ, पहिलो शमूएल 28:7 देखि हो। तपाईँलाई मजा आएको छैन? आजलाई यति गरौँ, भोलि पर्सि कन्टिन्यू गरौँ।
नै, मैले एक्साइटमेन्ट देखिनँ, म एक्लै कराइरहेँ। ठिक छ, म अफ गर्छु, म मजाले पछि सिकाउँछु। तपाईँलाई मजा आइरहेको छैन, तपाईँलाई भोक लागे जस्तो छ। यहाँ म केही कुरा खोल्न चाहन्छु तर निस्केकै छैन। किन निस्केको छैन? निस्केकै छैन। अघि रेम्बोको बारेमा यस्तो राम्रो कुरा थियो, सबै पानी खाँदै, कोही चाहिँ बच्चा, कोही कोही एकदमै अलर्ट भएको, कोही पनि छैन के। एकजना बहिनी झुलिराख्नु भएको छ। यो तपाईँको डेलिभरेन्ससम्म सम्बन्धित। मैले तपाईँलाई इन्ट्रेस्ट देखिनँ भने मैले बन्द गरिदिन्छु। पवित्र आत्मालाई जबरजस्ती गर्ने कुरै आएन, जबरजस्ती गऱ्यो भने त्यो कामै लाग्दैन। है न न न न, म एक्लै कुराकानी गरेँ। निलमलाई त बोर लाग्यो है बहिनी, छैन? ओके, अरू टिचिङमा भएको भए तपाईँहरूले सबै भिडियो अफ गरेर खाना खाना। Thank God तपाईँ चाहिँ अलर्ट हुनुभएको छ। हाम्रो सेवकाईमा कम मात्रै सुत्छन्, पावलको सेवकाईमा त सुत्थे भने। ल सबैलाई प्रभु येशूले गर्नुभएको पहिलो चमत्कार कुन हो? पहिलो चमत्कार थाहा छ? सबलाई थाहा छ। यो वाइन नै आउँछ, wine, water into wine. Okay, wow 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 wow. मसँग हिँड्नुहोस्, तपाईँले थाहा पाउनुहुन्छ, अरूसँग हिँडेर थाहा पाउनुहुन्न। सब मण्डलीले थाहा छ, सब। हालेलुया। ओके, तपाईँलाई रिफ्रेस होस् भनेर यसो तपाईँले यसो बताउने त पछि हो। म मल्कीसेदेकको विषयमा प्रचार गर्दाखेरि तपाईँलाई सिकाउनेछु है त। प्रभु येशूले हुन त काठको चरा बनाएर फु गरेर अफ्राफिका बाइबलमा छ, त्यो भन्न खोजेको होइन है। उहाँले प्रभु येशूले हिलोको चाहिँ यस्तो चाहिँ थुमा बनाउनुहुन्थ्यो माटोबाट, अनि उहाँले फु गरेर चाहिँ त्यो चाहिँ माटोबाट चाहिँ थुमा बनाएर त्यो चाहिँ हिँडडुल गर्थ्यो। काठको कार्पेन्टर काम गर्दाखेरि, काठको काम गर्दा गर्दा उहाँले काठको आकारको चरा बनाएर फु गर्दाखेरि उहाँले चराहरू उडाउन सक्नुहुन्थ्यो भन्ने चाहिँ अफ्राफी क्याथोलिक बाइबलमा छ। त्यो चाहिँ हाम्रो बाइबलमा राखिदिएको छैन, राखेको भए धेरै राम्रो हुन्थ्यो हाम्रो लागि है। हामीले त विश्वास गर्थ्यौँ। हालेलुया। तर अरूले चाहिँ यसलाई नराखौँ भनेर क्यानोनाइज गरेन। क्यानोन भन्छ त्यसलाई। रोहन थाहा छ क्यानोनाइज भनेको के हो? क्यानोन भनेको त्यसको एउटा परिधि हुन्छ, यति मात्रै, यति मापनले राखौँ। फ्यामिलियर स्पिरिटको बारेमा म यहाँनिर नेक्रोमेन्सी, फ्यामिलियर स्पिरिटले चाहिँ नेक्रोमेन्सी, मैले तपाईँलाई बताउन चाहेको कुराहरू अहिले पनि स्टिल यो चाहिँ रियल हो। पितृ अरूले विश्वास गरोस् नगरोस् है, तर यो चाहिँ रियल हो। बुझ्दै हुनुहुन्छ? पहिलो समय तपाईँलाई खतम गर्न, तपाईँको परिवारलाई खतम गर्न छ भने शैतानले यो ट्रिक पनि अपनाउन सक्छ। त्यसकारण यसलाई तपाईँले बाँध्न सक्नुपर्छ। प्रभु येशूले तपाईँलाई अधिकार दिनुभएको छ तपाईँ र तपाईँको परिवारलाई बचाउनको लागि। आमेन, हालेलुया। एन्चान्टमेन्ट, तपाईँको जीवनमा धेरै एन्चान्टमेन्ट छ, मैले अघि प्रार्थना गर्दा देखिएको एन्चान्टमेन्ट। अर्को लिजार्ड स्पिरिट, विजार्ड। लिजार्ड भनेको छेपारो, छेपारोले के निकाल्छ? जिब्रो फुत्त फुत्त गर्दै पासोमा च्याप्प। त्यस्तै गरेर तपाईँलाई पासोमा पार्नु छ भने त्यसले स्पेल गर्छ, त्यसलाई विजार्ड। कतिमा छ त्यो? कतिमा छ विजार्ड स्पिरिट? कतिमा पढ्यौँ हामी? विजार्ड कहाँ लेखेको छ? लिजार्ड र विजार्ड। प्रार्थनाको बेलामा जिब्रो निकाल्दैछ, बाहिर निकाल्दैछ, हाँ हुँ गर्दैछ भने त्यो spirit of the lizard, wizard. Hallelujah. Interesting हुँदैछ। तपाईँहरू कतिजनालाई यही, त्यही भएर त्यसको हतियारलाई थाहा पाउनुहोस्। तपाईँलाई प्रार्थना गर्दाखेरि कस्तो प्रकारको मेनिफेस्ट भइरहेको छ, तपाईँलाई मोहनी लागेको जस्तो भइरहेको केही कुराले रल्ल पारेको छ, एन्चान्टमेन्ट, लट्री, जुवा, तास, होइन? कतिजनालाई सेक्स, कतिजनालाई राम्रो केटी, कतिजनाले हेर्ने मात्रै हुन्छ, सेक्स हुँदैन तर हेरेर मन गर्ने त्यस्तो खालको हुन्छ। कतिमा हामीले पढ्यौँ रे, सबले भुलेर हेर्नुहोस्। त्यही भएर मलाई सिकाउने इन्ट्रेस्ट हुँदैन। तपाईँको पैसा तपाईँकै हो, अब मैले के गर्ने, अब याद गर्नुहुन्न। 2 इतिहास 33:6, न्युमेरिक लजिक लगाउनुहोस् न। 2 इतिहास है 33:6 चाहिँ यहाँनिर शैतानले प्रयोग गर्ने उसको वेपन्सहरू कुन कुन तरिकाले ट्र्यापमा राख्छ, टाइम अब्जर्भ, टाइमहरू उसले पत्ता लगाउन सक्छ। त्यही भएर टाइमहरूको बारेमा नभन्नुहोस्, मेरो विवाह हुँदैछ, म रिलेसनसिपमा छु, मैले राम्रो विदेशको केटासँग विवाह गर्दैछु, खत्तम हुनुभयो तपाईँ। बताउँदै हिँड्नुभयो भने सबै रोकिन्छ। मैले विदेशको लागि प्रोसेस गर्दैछु, किन भन्नु पर्यो? मैले जबको लागि। पास्टर बाबालाई भन्नुहोस्, जुन पाइ पास्टर बाबालाई पनि होइन, प्रार्थना गर्ने व्यक्तिलाई भन्नुहोस्, आफ्नो नजिकको व्यक्तिलाई पनि। तपाईँले 3-4 करोडको बिजनेस गर्न जाँदै हुनुहुन्छ, आजै फुक्दै हिँड्नुहोस् त, खत्तम बनाउँछ। त्यही भएर तपाईँ कतिजनाको चाहिँ तपाईँको वेल्थ, धन सम्पत्ति चाहिँ उसले पासोमा राखिदिएको छ। हामीले चाहिँ पुरा सेल्फी घर बनायो, टक्क selfie, new home, travelling to, होइन? किन राख्नु पर्यो हो, किन राख्नु पर्यो होला हामी? त्यही भएर नेपालमा चाहिँ सो, त्यो चाहिँ एउटा स्पिरिट हो, सो गर्ने पनि एउटा स्पिरिट, त्यसलाई स्पिरिट अफ the डिभिनेसन भन्छ। बढी सो गर्न खोज्ने, बढी सो गर्न खोज्ने चाहिँ स्पिरिट अफ डिभिनेसन भन्छ। त्यही छ। टाइम अब्जर्भ गर्ने, एन्चान्टमेन्ट गर्ने, विचक्राफ्ट गर्ने, अनि फ्यामिली स्पिरिट। तल विजार्ड लेखेको चाहिँ विजार्ड स्पिरिट भनेको लिजार्ड भनेको त्यसले बोलेर तपाईँलाई, किनभने त्यसले धेरै जिब्रो, मतलब त्यो लिजार्ड स्पिरिट भनेको त्यसले तपाईँलाई बोलीबाट त्यसले पासोमा, जस्तै छेपारोले आफ्नो खाना जिब्रोले ल्याएर आफ्नो मुखमा हाल्छ, त्यस्तै स्पिरिट हुन्छ, विजार्ड लेखेको छ। ए हालेलुया। त्यही भएर तपाईँले धेरै बोल्ने होइन, धेरै बताउने होइन, जे गर्दै हुनुहुन्छ। परमेश्वरको जनहरूले खुलेआम बताइदिनुहुन्छ पहिले, किनभने परमेश्वरको जनहरूसँग विशेष प्रकारको एउटा एनोइन्टिङ हुन्छ। जस्तै मैले हुने कुराहरू बताइदिन्छु होइन, तर कतिपय कुरा मैले पनि बताउनु नहुँदो रहेछ। जस्तै मैले काम गर्दैछु, क्रुसेड गर्दैछु, अस्ति मैले के सपना देखेँ भने प्लेन उड्नै सकिरहेको थिएन, इन्टरनेसनल प्लेनमा म गएको थिएँ। अनि मैले भने 2025मा म इन्टरनेसनल भिजिट गर्दैछु भनेर खोकेको कारणले सायद अब त्यो स्पिरिटहरूले काम गर्यो। स्पिरिचुअल दुनियाँलाई तपाईँले खेलठट्टाको रूपमा लिनुभयो भने तपाईँ कहिले पनि, कहिले पनि आत्मिक संसार देख्ने। त्यही भएर भूतहरू देखिन्छन्, अब नडराउनु होला, भूत कि त स्वर्गदूत देखिन्छन् अब। In the mighty name of Jesus. तपाईँले आत्मिक संसार खुलेको देख्नुभयो भने त्यहाँनिर भूत पनि देख्नुहुन्छ अनि स्वर्गदूतहरू पनि देख्नुहुन्छ। हालेलुया। आत्मिक संसार रियल छ। तपाईँ बलियो हुनुहोस्, सबले भन्नुहोस् मैले डरको आत्मा पाएको छैन, मैले धर्मपुत्र हुने आत्मा पाएको छु। भन्नुहोस्, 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 मैले डरको आत्मा पाएको छैन, मैले धर्मपुत्र हुने आत्मा पाएको छु। हालेलुया। यहाँनिर अब यति मात्रै गरेर म आजलाई एन्ड गर्छु, पछि म कन्टिन्यू गर्नेछु अरू विषयको लागि। विजार्ड स्पिरिटले के गर्छ, एन्चान्टमेन्टले के गर्छ, बुझ्नुभयो? एन्चान्टमेन्ट भनेको तपाईँलाई रल्ल पार्ने, एकहोरो बनाइदिने, त्यही मात्रै हुने बनाइदिने, त्यही मात्रै गर्न लगाउने, त्यही मात्रै मात्रै खयाल आउने बनाउने चाहिँ एन्चान्टमेन्ट हो, एकहोरो बनाइदिने। त्यो पनि एउटा आत्माको प्रभाव हो। तपाईँले राम्रोसँग बाइबल अध्ययन गर्ने, पढाइ स्टडी गर्नुपर्ने, तर अरू कुरामा रल्ल बनाइदिएको छ। अब यहाँनिर थोरै कुरा बताएर म अर्कोचोटि प्रयास गर्छु। आजलाई टाइम लगभग भइसकेको छ। फ्यामिली स्पिरिट, यहाँनिर 7 देखि म पढ्नेछु। तब साउलले भिन्दै लुगा लगाएर आफ्ना दुईजना मानिसहरूसँग गुप्त भेषमा राति त्यहाँ त्यसकहाँ गएर त्यसलाई भने, प्रेत आत्मासित सोधेर मेरो भाग्य बताइदेऊ। ल हेर्नुहोस्, प्रेत आत्मासँग भनेको छ, भाग्य बताइदेऊ र म जुन मानिसको नाउँ बताउँछु त्यसलाई बताइदेऊ, बोलाइदेऊ। त्यो स्त्री त्यहाँनिर बसेको हुन्छ, त्यसले जस नाम सोध्ने हो। अब कस्तो प्रकारको व्यक्ति त्यो त्यसलाई थाहा हुँदैन। नाम, ओके, तपाईँ के कामको लागि आउनुभएको? म चाहिँ फल्ना मरेको व्यक्तिलाई आत्मामा भेट्न चाहन्छु। ओके, नाम के हो? शमूएल। ओके, शमूएल लेखेँ। अनि उसले शमूएलको नाममा मन्त्र जप गर्न सुरु गर्यो। त्यो विशेष सुपर नेचुरल, एकदमै अलौकिक शक्ति हुन्छ, सुपर नेचुरल चाहिँ होइन, अलौकिक शक्ति हुन्छ। तब त्यस स्त्रीले भने, कसलाई बोलाउँ त? साउलले जवाफ दिए, शमूएललाई। त्यतिखेरसम्म स्त्रीलाई होइन, शमूएल को भन्ने थाहा हुँदैन, नाम मात्र, ओके शमूएल लेख्छ। तब शमूएल निस्केको त्यस स्त्रीले देखी। शमूएललाई सायद त्यो अर्को प्रदेशमा बसेको कारणले शमूएलको बारेमा त्यसले जान्दै थियो होला, तर शमूएललाई चाहिँ उसले चिनेको थिएन। अनि त्यो किन चिच्चायो तपाईँलाई थाहा छ? त्यसले चिच्चाएर साउललाई भने, तपाईँले मलाई किन धोका दिनुभयो, तपाईँ साउल हुनुहुँदो रहेछ। त्यो तन्त्रमन्त्र गर्ने स्त्रीले नचिनोस् भनेर, किनभने साउलले नै तन्त्रमन्त्र गर्ने स्त्री, तन्त्रमन्त्र गर्नेहरूलाई देश निकाला गरेका थिए। यही राजाले अन्तिममा फेरि त्यही तन्त्रमन्त्र गर्नेलाई खोज्न जान्छन्। विकेट राजा, दुष्ट राजा साउल। भेष बदलेर जान्छन् तन्त्रमन्त्र गर्ने फ्यामिली स्पिरिट भएको व्यक्ति जसले चाहिँ नेक्रोमेन्सी गर्न सक्छ, मृतकहरूलाई ल्याउन सक्छ। अनि यो व्यक्ति कतिजनाले तपाईँलाई सिकाउँछ, डाइरेक्ट त्यसलाई ठाडै इन्कार गर्नुहोस्, यो चाहिँ शमूएलको नक्कलमा आएको शैतान भूत हो भनेर भन्छ नि। त्यस्तो सिकाएको छ तपाईँलाई? बाइबलले स्पेसिफिक जवाफ दिएको छ, यिनी शमूएल नै हुन् र त्यहाँनिर कुराकानी भएको छ। यो चाहिँ झुटो होइन, यो चाहिँ फेक, अर्थात् शैतानले कपी गरेर आएको चाहिँ नक्कली शमूएल होइन। बुझ्दै हुनुहुन्छ? अनि त्यसपछि राजाले त्यसलाई भने, नडर, तिमी के देख्दैछौ, किन चिच्चाएको? त्यहाँनिर तपाईँले अलिकति तपाईँले त्यो किन चिच्चाए? त्यो त नर्मल थियो उसको लागि, मृतक आउँदा ल कुरा गर, बोल, अब बक भन्छ नि होइन, त्यो त नर्मल थियो। तर यहाँ चिच्चाएको छ, डराएको छ। शमूएल हुँदो साउलले चाहिँ शमूएललाई बोलायो, किनभने साउलले पहिलो काम के गरेका थिए भने तन्त्रमन्त्र गर्नेहरूलाई देश निकाला गरेका थिए। किनभने मान्छेलाई मार्नलाई इजी हो नि त, तन्त्रमन्त्र, जादु टोना, कालो जादु, ब्ल्याक म्याजिकले सजिलै मार्छ मान्छे, सजिलै पासोमा राखेर बौला बनाइदिन्छ। दोस्रो कुरा यहाँ हामीले बुझ्नुपर्छ, किन त्यो चिच्चाएको छ भनेदेखि यिनीहरू त त्यो घटनामा चाहिँ भएको मान्छे, यिनीहरू तन्त्रमन्त्र मन नपराउने मान्छे, नेक्रोमेन्सी मन नपराउने व्यक्ति। नेक्रोमेन्सी भनेको मृतकहरूसँग कुरा गर्ने, मलाई त्यो नेपालीमा नआएर नेक्रोमेन्सी भनेको छ है। त्यो रियल हुन्छ, अहिले पनि हुन्छ। कतिजना विश्वास गर्नुहुन्छ डिमोनिक ऱ्याममा त्यो हुन्छ भन्ने कुरा? यस हुन्छ। कतिजनाले त देख्नु पनि भएको छ होला, बोल्छ। कतिजनाले त्यत्तिकै ठगाइको लागि गर्छ, ठग्नको लागि सेम सेम गरिदिन्छ होइन, तर कतिले रियल मान्छे नै बोलाइदिन्छ। I have seen, ल हेर्नुहोस्, देख्नु भएको छ। त्यो किन चिच्चा? यहाँनिर विचार गर्ने कुरा चाहिँ के थियो भनेदेखि जो पनि परमेश्वरमा विश्राम पाएको व्यक्तिहरूको चाहिँ विशेष परमेश्वरको प्रेजेन्समै रहन्छन्। चिहानमा त हुन्छन्, तर विशेष उनीहरूको स्पिरिट र सोल चाहिँ परमेश्वरको प्रेजेन्समा भएको कारणले प्रत्येक विश्राममा भएका व्यक्तिहरूको एकजना एन्जल्स हुन्छन्। प्रुफ गरिदिउँ बाइबलबाट, जस्तै प्रभु येशू चिहानमा हुँदाखेरि कुर्ने स्वर्गदूत थियो। हालेलुया। दोस्रो, मोसाको लाससँग झगडा गर्न खोज्दाखेरि कुन स्वर्गदूत थियो? त्यो चाहिँ विशेष स्वर्गदूत आउनु पर्यो, नर्मल स्वर्गदूतले सकेन। त्यही भएर प्रत्येक जो विश्राममा भएको छन् है, जो विश्राममा छन् तिनी चाहिँ परमेश्वरको प्रेजेन्स र स्वर्गदूतको रहबरमा हुने भएको कारणले उसले सडनली के गरे, परमेश्वरको प्रेजेन्स आएको देखेर ऊ चिच्चाइ। आमेन। किन चिच्चाइ? किनभने उसले के देखियो भने त्यहाँनिर गड्स, गड्स भने English Bible please, English Bible quickly quickly quickly, एउटा मात्रै वचन, इङ्ग्लिस बाइबल, पहिलो शमूएल 28:13, I saw gods लेखेको छ, तर नेपाली बाइबलमा प्रेत लेखेको छ, आत्मा लेखेको छ, भूत लेखेको छ। नेपाली बाइबलमा प्रेत मसान लेखेको छ, तर इङ्ग्लिस बाइबलमा मैले परमेश्वरहरू देखेँ, gods, gods, I saw gods. Srijana Bhusal, बुझ्दै हुनुहुन्छ? तपाईँलाई धेरै इन्ट्रेस्ट लाग्छ। Okay, I saw gods, English Bible KJV, I saw gods ascending. ल हेर्नुहोस्, ascending, I saw gods ascending out of the earth. त्यसले स्वर्ग, त्यो त पक्कै पनि परमेश्वर हुनुहुन्थेन, तर त्यसले चाहिँ जसले पनि स्वर्गदूतहरू देख्दा बाहिरको मान्छेले परमेश्वर नै भन्छ, देउता भन्छ, गड्स भन्छ। आमेन। त्यही भएर त्यसले चाहिँ गड्सदेखि, त्यही भएर त्यो चिच्चाइ प्रेजेन्स, स्वर्गदूत, I saw gods भन्ने बित्तिकै स्वर्गदूतहरूले घेरिएर बाहिर आए। तर त्यो क्षमता चाहिँ रहेछ नि त शैतानसँग। शमूएल जस्तो शक्तिशाली प्रोफेटको आत्मालाई पनि बोलाउन सक्ने, स्वयं शमूएललाई बोलाउन सक्ने। हेर्नुहोस् त, I saw gods ascending out of the earth, gods लेखेको छ, ल हेर्नुहोस्। त्यही भएर त्यो चिच्चाइ अचानक स्वर्गदूत र परमेश्वरको प्रेजेन्स आउँदा यिनीहरू त परमेश्वरको मानिसहरू रहेछन् भनेर त्यो चिच्चाइ। हालेलुया, हालेलुया। भोलि हाम्रो सेवकाई हुँदैछ, भोलि टिचिङ हुँदैन, शुक्रबार यसलाई म कन्टिन्यू गर्नेछु र मल्कीसेदेकको विषयमा पनि म कन्टिन्यू गर्नेछु। आजलाई हामी प्रार्थना गरौँ। Thank you Lord Jesus. प्रभु येशू मसीह, प्रभु नेक्रोमान्सी, अरू लिजार्ड्सको विषयमा अरू म थप तपाईँलाई फेरि शुक्रबार म तपाईँलाई कन्टिन्यू गर्नेछु। कोही आशिषित हुनुहुन्छ भने अफरिङ तपाईँले हातमा लिन सक्नुहुनेछ। प्लिज, हामीलाई अफरिङको धेरै जरुरत छ, हामीलाई पठाइराख्नुहोस् ताकि हामीलाई पनि उत्साह मिलोस् और मेहनत गर्न। Thank you Lord Jesus. म प्रार्थना गर्नेछु तपाईँहरूको जीवनमा त्यो लाइट छिर्दैछ। मैले सबैलाई डेलिभरेन्स भइरहेको देख्दैछु आत्मामा। In the mighty name I declare and declare. मैले डिक्लेयर गरिसकेपछि भयो। I declare and प्रभुले मलाई राजा बनाऊ, पुजारी मात्रै, खालि प्रार्थना गर्ने मात्रै होइन, डिक्लेयर गर्ने, राजाहरूले डिक्लेयर गर्छ। तपाईँहरू स्वतन्त्र भएर आइसक्नु भएको छ यीशु मसीहको नाउँमा। थिङ्सहरू ह्यापन्स, त्यो कुराहरू चाहिँ भइसकेको छ यीशु मसीहको नाममा, जो परमेश्वरले तपाईँको जीवनमा पुरा गर्दै हुनुहुन्छ। In the mighty name of Jesus. आफ्नो हातमाथि गर्नुहोस् सबैले। Thank you Lord Jesus, glory to God. Reba in the जतिजना फास्टिङमा हुनुहुन्छ क्विकली ओइल ल्याउनुहोस्, ओइल। तपाईँहरू 3 दिनको फास्टिङमा जतिजना हुनुहुन्छ ओइल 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 रिकोस के राखो तपाईँहरू आजाद हुनुभएको छ। कुनै पनि शक्तिले आजको वचनले गर्दा तपाईँको जीवनमा कुनै पनि शक्तिले तपाईँलाई टच गर्न सक्ने छैन। तपाईँ स्वतन्त्र भइसक्नु भएको छ। I declare and declare, प्रभुले मलाई राजा बनाउनु भएको छ। ओइल लगाउनुहोस् क्विकली क्विकली, इन्क्रिज हुँदैछ fire. In the mighty name of Jesus, in the mighty name of Jesus. प्रभु येशू मसीह, जति पनि प्रभु यो प्रभु स्पिरिटहरूको प्रभु जति पनि औजारहरू प्रयोग गरिएको छ, इन्चान्टमेन्टहरू छ प्रभु, फ्यामिली स्पिरिटहरू छ प्रभु, पैतृक श्रापहरू छ, ती सबैबाट मेरा पार्टनर्सहरू, मेरा मण्डलीका मानिसहरू आजाद हुनुभएको छ। In the mighty name of Jesus, in the mighty name of Jesus. रेशका हाथा बाराठे रेशहान प्रखोल पियाराबा। Receive that fire, fire increase हुँदैछ आजको वचनले तपाईँको जीवनमा fire. My God, you are free. जसले आमेन भन्दै हुनुहुन्छ, you are free आजको वचनले, किनभने वचनले तपाईँ निको हुने हो। In the mighty name of Jesus. यो 3 महिनाभित्रमा तपाईँहरू पूर्ण रूपले स्वतन्त्र भएर आउनुहुन्छ। फेल्ले के पेरपा रकोथेले बिन नो शिखिरा रेकेन्टेले बिर दोस्के मेन्टहारा लिरा बारादा मेना को रबा शिक्रो दोसे मेन्द्रा नेनो सोक्रो दोसे मेन्द्रा पारा खोसे रेकोले बारा। हरेक नेक्रोमन्सी मृतकहरू ल्याएर हो दुःख दिने, पासोमा राख्ने, एन्चान्टमेन्टका स्पिरिट, जादु टोना, मोहनीका प्रभावहरू, मोहनी लगाएको छ कतिजना, त्यही भएर तपाईँलाई मोहनी लगाइदिएको छ कतिजनाले। त्यो एन्चान्टमेन्टहरूलाई म तोड्दछु right now. I declare and declare in the mighty name of Jesus. के पाराटा। यो 3 महिना तपाईँहरू यस्तै वचन, अरू वचनहरू म अर्को सेमेस्टरमा ल्याउनेछु। यतिखेर डिमनका गहिरा कुराहरूलाई म एक्सपोज गर्नेछु in the mighty name of Jesus. अन्धकारमा रहेका कुराहरू, शैतानका अन्धकारमा, my God, I felt such peace. I declare हरेक बन्द ढोकाहरू, नेक्रोमेन्सीका स्पिरिटहरू, हरेक जादुटोना, गुप्त विद्या, मोहनी विद्याका स्पिरिटहरूलाई म बाँध्दछु। तिनीहरूले छोडेर गएको म डिक्लेयर गर्दछु एक राजा भएको नाताले। Go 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 in Jesus name. Lizard, spirit of the lizard, wizards, जाऊ जाऊ जाऊ। यसरी वचनद्वारा प्रकट हुन्छ, प्रकट हुन्छ। Spirit of the lizard, विजार्ड्सहरू। अब यो सेवकाईहरूमा तपाईँले लिजार्डहरू प्रकट भइरहेको देख्नुहुनेछ। विजार्ड्सहरू, कम आउट लिजार्ड, तेरो गर्दनमा टेक्दछु, तेरो औकातमा आइज येशूको नाममा। In the mighty name of तेरो यसरी उहाँलाई साइलेन्समा राखेको थियो, आज प्रकट भएको छ। लिजार्डहरू जसले कास्टहरू स्पेल गरेको छ, in the mighty name of Jesus. के जसले बोलीबाट नियन्त्रण गरेको छ, in the mighty name of Jesus. त्यही भएर यो सेवकाई विशेष हुँदैछ।
कोही पनि कोही पनि कोही पनि गनगन गर्ने, कम्प्लेन गर्ने, यस्तो भएन त्यस्तो भएन भन्ने नगर्नुहोस्। तपाईँलाई सेभ गरिरहेको छ यो सेवकाईले। फायर रियल एक्सपोज भयो भने सुन्नुहोस्, शैतान आफै बाहिर आउँछ। म एक्सपोज गर्दै जानेछु यो 3 महिना। तपाईँलाई कुन कुन एन्चान्टमेन्ट हो भने बाहिर आऊ भोलि र शैतानलाई एक्सपोज गरिदिएको छु मैले। In the mighty name of Jesus. In the mighty name of Jesus. In the mighty name of Jesus. Screenshot गर, टिचिङको बारेमा अरूलाई बताऊ क्विकली। जोसुवा, टिचिङको बारेमा यस्तो प्रकारको भइरहेको। In the mighty name of Jesus. बेला बेलामा स्क्रिनसट गरेर राख्ने गर। खाली बारातोस्के मिन्द्रा। In the mighty name of Jesus. म बाँध्दछु। I declare and declare, I decree and decree. म राजा हुँ, त्यसकारण मेरो बोली अधुरो हुँदैन। हरेक एन्चान्टमेन्टहरू, फ्यामिली र स्पिरिटहरू बाँधिएका छन्। ल हेर्नुहोस्, मेनिफेस्ट। My God, आज मसँग टाइम छैन, कुनै टाइम म तपाईँको लागि प्रार्थनाको लागि मात्रै छुट्याउनेछु। आफ्नो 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 अफरिङहरू पठाइराख्नुहोस् प्लिज। अफरिङको लागि कन्जुस गर्नु। मैले पनि प्रार्थनामा कन्जुस गरेँ भने तपाईँलाई राति बाँड हान्छ। प्लिज आफ्नो अफरिङहरू जति सक्नुहुन्छ। In the mighty name of Jesus. रिअसोर्खा बारादी लब्रा सुक्र मान्रे। यो सेवकाई तपाईँको डेस्टिनीको सेवकाई हो। Come out. भोलि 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 सबलाई लिएर आउनुहोस्, तपाईँ पनि आउनुहोस्। भोलि ओपन लिङ्क हुन्छ, भोलि मास डेलिभरेन्स। विजार्ड एन्ड लिजार्डहरू भोलि खतम हुँदैछ। एन्चान्टमेन्ट, मोहनी गुप्त विद्याको आत्माहरू भोलि खतम हुँदैछ। I declare and declare in the my. ल हेर्नुहोस् कसरी आत्तिएको छ। यसरी एक्सपोज हुन्छ वचनद्वारा। वचन नसुनिकन डाइरेक्ट फायर भन्न आएर हुँदैन। कतिजनाको भित्र तातो भइरहेको छ। रिसिभ, फास्टिङ बस्नेहरू रिसिभ, जो कुरा मसँग छ रिसिभ गर्नुहोस्। टच। र जतिजनाले दर्ता गर्न बाँकी छ प्लिज दर्ता गरिदिनुहोस्। फ्रीमा लिन कोसिस नगर्नुहोस्। तपाईँको लागि म भन्दैछु, यति ठुलो मेहनत गरेका छौँ हामीले, महिनौ लाग्छ। अहिले तपाईँलाई 2 घन्टामा पुरा भइसक्यो। तर हामीलाई यो पुरा टिचिङको लागि यो ग्रेस तपाईँको जीवनमा म बोल्दछु। I declare and declare, I decree and decree. तपाईँको लागि ढोकाहरूको एन्चान्टमेन्ट र फ्यामिली रेस्पेक्टले अरू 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 पनि छ। लिजार्डहरू म भोलि आउँछु, त्यो अलि अलि डेन्जर हुन्छ। लिजार्ड एन्चान्टमेन्टहरूको स्पिरिटहरू तपाईँलाई हाई बनाइरहेको छ यो बखत। तपाईँ प्रभावमा हुनुहुन्छ। In the mighty name of थुप्रैलाई यहाँ 4जनालाई हाई बनाइरहेको छ। प्रभु मलाई वचन पठाइदिनुहोस् भन्नुहोस्, अरू केही पनि नभन्नुहोस्, म फ्री हुन्छु, मलाई वचन पठाइदिनुहोस्। Thank you. कसैले मरेका मान्छेहरू ल्याएर तपाईँलाई यसरी चाहिँ बसमा पारेको हुन्छ। Thank you प्रभु येशू मसीहको नाउँमा, आमेन। तपाईँहरू कतिजनाले फास्टिङ अफरिङ पठाइराख्नु भएको छ? Thank you so much. अनि 3 महिनासम्म तपाईँ ढुक्क हुनुहोस्, तपाईँ ढुक्क हुनुहोस्। तपाईँले माया हो, तपाईँको हृदयलाई म देख्न चाहन्थेँ। थुप्रै हुनुहुन्छ, झन्डै 31 जनाले दर्ता गरिसक्नु भएको छ है, र बाँकीहरूले गर्दै हुनुहुन्छ थुप्रैजनाले। अरू जुम पार्टनर्सहरू त अरू नै हुनुहुन्छ। तपाईँहरू टिचिङको लागि मात्रै भनेर स्पेसल तपाईँहरू आउनुभयो। मैले तपाईँको हृदय जान्न चाहन्थेँ, तपाईँले साँच्चै तत्परता देखाएर आइदिनु भयो। यो वचन र नलेज बढाउने मात्रै कुरा होइन, यो तपाईँको ब्लेसिङ र डेलिभरेन्स, चङ्गाई, हिलिङसम्म जोडिएको छ। आमेन, हालेलुया। म एक्सपोज गर्दै जानेछु, तयार हुनुहुन्छ? शैतान चाहन्छ कि तपाईँ यो वचन सिक्न नआउनु भएको होस्। त्यसकारण म एक्सपोज गर्दछु, एक्सपोज गर्दछु। त्यसको भण्डाफोर भन्छ एक्सपोजलाई, के भन्छ? भण्डाफोर गर्दैछु शैतानको। त्यही भएर ऊ डराउँदैछ, जिब्रो निकाल्दैछ, आँखा निकाल्दैछ, तपाईँलाई आ आ गराउँदैछ, त्यो डराउँदैछ। र सक्दो अफरिङले हेल्प गर्नुहोस्। म अझै उत्तम कुराहरूलाई लिएर आउनेछु। विशेष डेलिभरेन्स सम्बन्धी कुराहरू नै यो सेमेस्टरमा हुनेछ। अर्को लेभलको चाहिँ अर्को सेमेस्टरमा हामी सिक्नेछौँ। अर्को 3 महिनापछि फेरि अर्को क्लास सुरु हुन्छ। त्यो बेलामा अलि हार्ड सिक्नेछौँ। यो कुराले तपाईँलाई बिस्तारै खोताल्दै जानेछ, तपाईँलाई तयार गर्नेछ। मैले यसरी नै सुरुवात गरेँ भने तपाईँलाई अलिकति पछि अरू कुरा बुझ्न सजिलो हुनेछ।
म कभर गर्दछु कुनै पनि विजार्ड, लिजार्ड्स, कुनै पनि एन्चान्टमेन्ट, गुप्त विद्याको आत्माले तपाईँलाई छुन सक्ने छैन। तपाईँ आफ्नो सेक्रिफाइस, अफरिङ, टाइट्सद्वारा तपाईँहरू जोडिनु भएको छ। शैतानको अल्टरलाई म भोलि तोड्नेछु। यो महिनाभरि, यो 3 महिनाभरि अब म फ्री भइरहेको छु। हालेलुया। अहिले म प्रार्थनामा छु, त्यसकारण सक्दो सपोर्ट गरिराख्नुहोस्। God bless you. परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति येशू तपाईँको दोस्रो आगमन नहुन्जेल हामीसँग सदा सर्वदा बनिरहोस्। सबले भनेछौँ आमेन। जय मसीह। God bless you.